महीबाट पनिर बन्छ भनेर मेरो एकजना साथीले भन्नुभएको थियो अनि म चाहिँ छक्क परेँ क्या। होइन, महीबाट पनिर बन्ने भए अमिलो भए पछाडि मानिसहरूले मही किन फाल्थे होला? अनि मही पारेको बेला वल्लो घर पल्लो घर छरछिमेकलाई पनि बाँड्ने चलन छ नि त, त्यसरी किन बाँड्थे होला लाग्थ्यो। हुन त इन्टरनेटको जमाना छ, के सही के गलत त थाहा भइहाल्छ। अनि मैले चाहिँ इन्टरनेटमा सर्च गरेर मेरो साथीलाई देखाएँ, बिचरा हाँस्दै हुनुहुन्थ्यो। अनि मेरो बहिनीले चाहिँ टिकटकमा नै यो पनिर बनाएको भिडियो देखेको रहेछ। त्यही भएर हामी दुईजनाले पनि ट्राई गर्ने सोच्यौँ र सुरुमा चाहिँ थोरै दुधमा बनाएको थियौँ। दुध उमालेर एकछिन राखे पछाडि चाहिँ हामीले थोरै भिनेगर लगाइदियौँ अनि एकैछिनमा छुट्टिने रहेछ क्या यो झोल चोक्टा। अनि त्यसलाई चाहिँ राम्रोसँग धोयौँ। धुँदा धुँदै यो चाहिँ पनिरको डल्ला बनिगयो। कस्तो खुसी लाग्यो क्या हामीलाई, ओहो बन्ने रहेछ, फेरि बनाऊँ न है भनेर अलिकति फेरि बाँकी रहेको दुधलाई पनि सेम अघिकै प्रोसेसमा बनाउन थाल्यौँ। बनाउँदा बनाउँदा यसको डल्ला पनि राम्रै भयो। हामीसँग चाहिँ झन्डै एक बोतल नै दुध थियो, त्यसको यति मात्रै बन्यो क्या। यसको प्राइस पनि अहिले चाहिँ बजारमा एकदमै महँगो रहेछ, हुन पनि धेरै नै दुध लाउनु पर्ने रहेछ। त्यो डल्लालाई चाहिँ हामीले केही समयको लागि त्यहाँनिर एउटा कपडामा पोका पारेर थिचेर राख्यौँ। अनि बिहान बनाएको थियौँ, साँझमा हेर्दा चाहिँ यो चाम्रो चाम्रो भइसकेछ। त्यसलाई बहिनीले राम्रोसँग काट्यो। काटे पछाडि चाहिँ यतिको मात्रै चाहिँ तरकारी के खानु भनेर काँचो पनि खान मिल्छ भन्दै माथिल्लो घरको बहिनी आइन्। त्यही भएर हामीले चाहिँ त्यसलाई सानो सानो टुक्रा बहिनीले पार्दै थिइन्। त्यस पछाडि हामीले चाहिँ काँचै चाखेको यसै मिठै हुने रहेछ अनि त्यस्तै खायौँ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.